नमस्ते, गुड मर्निङ। मेरो युट्युबमा जोडिनु भएको सम्पूर्ण साथीहरूलाई शुभ दिन, शुभ बिहानी है। आज पनि अब यहाँ हिँड्न लागेको, बजार जान लागेको। बजार भन्नाले आज चाहिँ पैसा लगाउनलाई ब्याङ्क जान लागेको। आज हामी तिनजना छौँ, अनि म, मेरो साथी यहाँ रुमको साथी, अनि एकजना रविन्द्र सर हुनुहुन्छ। अनि विशेष गरेर मेरो चाहिँ नेपालबाट आउने सरले एकदम मजासँगले सामान ल्याइदिनु भयो। मसँग भेट्न आउने साथीहरू आउनु होला चिया पिउनका लागि। इलामको स्पेसल चिया तपाईँहरूलाई म पिल्याउँछु। मेरो आएको सामानहरू म तपाईँहरूलाई सेयर गर्नु पर्यो। यो मैले गुन्द्रुक र सिन्की त अझै उता राखेको छु। अब कति धेरै सामान ल्याइदिनु भयो, कति अब नेपालबाट आउने साथीहरू कसैले त बोक्न मान्दैन है, तर पनि उहाँले चाहिँ यति दुःख गरेर ल्याइदिनु भएको छ। यो चियापत्ती है, हेर्दाखेरि कस्तो धुलो जस्तो देखियो भने यो पत्ती है, चियापत्ती। यो चाहिँ हामीले दुधमा लगाएर पकाएर खाने। अनि यो भयो, यो एक पोका। अनि यो चाहिँ अलिकति खुसखुसी छ थोरै। यो चाहिँ ग्रिन टी, यो चाहिँ हरियो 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 देखिन्छ। यो चाहिँ टक्क पानीमा भिजाएपछि यसको कलर चाहिँ ठ्याक्कै हरियो नै आउँछ। अनि त्यस पछाडि यहाँ पनि छ। त्यस पछाडि यहाँ झोलामा अझै छ चियापत्ती त। अनि यहाँनिर आएको छ छुर्पी, इलामको चौरीको ओरिजिनल छुर्पी आएको छ। अब यो चिया खान चाहिँ साथीहरू आउनु होला। विशेष गरेर यो सामान ल्याइदिनु हुने हिमाल सरलाई एकदमै धेरै धेरै धन्यवाद। कति एकदमै धेरै सामान, झन्डै 4-5 केजी जति मजाले ल्याइदिनु भएको छ, उहाँलाई एकदम धेरै thank you. अनि यसमा मैले गुन्द्रुक र सिन्की चाहिँ अघि छुट्याएर राखेको छु। यो चाहिँ यसमा यो चियापत्तीसँग सँगै भएकोले गर्दा अलिकति सेन्ट चाहिँ चियासँग मिसिने भएको कारणले। अनि सामान पनि ठ्याक्कै आइपुग्यो, घरबाट पठाइदिनु भएको, अनि खुसी लागेछ। अब हामी जान लागेको। अनि यहाँ हाम्रो सरले खाजा बनाउनु भयो, ठ्याक्कै चाउचाउ पकाउनु भएको छ। अब यो चाउचाउ खाने, त्यस पछाडि चाहिँ ब्याङ्कमा जान्छु। अनि ब्याङ्कको रेट कति रहेछ म तपाईँहरूलाई, आज मङ्गलबार है, मङ्गलबार, यो मैले भिडियो पोस्ट गर्दा त बुधबार हुन्छ, आज मङ्गलबार हो। आज मङ्गलबारै मैले चाहिँ यो भिडियो पोस्ट गर्दैछु। आज चाहिँ ब्याङ्कको पैसाको रेट कति रहेछ त्यो पनि म तपाईँहरूलाई रेगुलर देखाउनेछु। भिडियोलाई एकदमै रेगुलर हेरिदिनु होला। अनि अहिलेलाई चाहिँ खाजा खान लागेको। ल साथीहरू, अब चाहिँ हामी रुमबाट हिँड्यो। आज चाहिँ हामी तिन भाइ भयो, अगाडि दुईजना अनि म एकजना, तिनजना जाँदैछौँ। खास चाहिँ यहाँबाटै जानुपर्ने हो ग्र्याबमा, तर अहिले टाइम 8:15 मात्रै हुँदैछ, मार्केट खुल्छ 9 बजे। अनि उहाँ एकजना सरको चाहिँ यहाँ माथि फेरि यहाँको ब्याङ्कमा पैसा जम्मा गर्नुपर्ने भयो भनेर ब्याङ्कमा निस्केर त्यहाँबाट जाने भनेर सल्लाह भयो। अब यस्तो हो। अब नम्बरहरू कति काट्नुहुन्छ साथीहरू, नम्बर चाहिँ काट्नुपर्छ। अनि पहिला सुरु आफ्नो बचत गरेर मात्रै काट्नुपर्छ है। पहिला सुरु चाहिँ अब हामीले कति कमायो भन्दा पनि कति बचायो भन्ने चाहिँ मेन हुन्छ कुरो चाहिँ। त्यही भएर थोरै कमाए पनि थोरै बचतै हुनुपर्छ। त्यही भएर थोरै थोरै पहिला सुरु आफ्नो महिनामा के कति तपाईँले बचत गर्नुहुन्छ त्यो अनुसारले बचत गर्ने, अनि त्योभन्दा फाल्टु उब्रेको पैसाहरू मात्रै यसो नम्बरमा अरू अरू कुरोहरूमा खर्च गर्नुभयो भने राम्रो हो। पहिला सुरु हामी आएको नै त्यसको लागि। अनि अझ हाम्रो रविन्द्र सर, हाम्रो के भन्नु, तपाईँको नाम के भयो फेरि? ए प्रदीप, प्रदीप नाम भुलिन्छ, सँगै ड्युटी गर्ने साथी, एक महिना भइसक्यो। हिरो जतिको छ यार ड्रेस सब, आम्मा ठिक छ यार, यतिको दामी छ, दामी। रविन्द्र सर पनि दामी देख्नुभएको छ। म चाहिँ अलिक बुढो बुढो तरिकाले हिँडेको छु, किनभने सबै उस्तो उस्तो भयो भने त्यो बिचमा राम्रै राम्रो भयो भने, नराम्रो भयो भने मात्रै राम्रोको चाहिँ त्यहाँनिर प्रशंसा हुन्छ होइन। उस्तै उस्तो भयो भने खासै त्यसको प्रशंसा हुँदैन। त्यही भएर हाम्रो दुईजना सरहरूसँग म पनि जाँदैछु अब माथि ब्याङ्क गएर त्यस पछाडि तपाईँहरूलाई नम्बर चाहिँ यसैमा राखिदिन्छु है दुईवटा आजको, अनि रेगुलर गर्दै। यही हो हाम्रो एरिया, सधैँ नै मैले तपाईँहरूलाई भिडियोमा यस्तै देखाइरहेको नै हुन्छु। अनि हाम्रो प्रदीप सरलाई के कुरा सोधौँ, तपाईँ फर्स्ट टाइम होइन?
First
first time. अनि फर्स्ट टाइममा कस्तो भइरहेछ अनुभव अहिले? कति एक महिना त बित्यो नि है, 1.5 महिना भइसक्यो।
1 महिना 1.5 महिना भयो।
कस्तो हुँदैछ अनुभव?
ठिक छ, ठिकै छ, ठिकै भन्नु पऱ्यो होइन,
चलिरहेछ होइन?
गर्नु त पऱ्यो विदेशमा नचलाइस हुँदै हुँदै।
त्यो एक महिना बित्यो भने कि 2 महिना बित्यो भने?
डेढ महिना बित्यो भनेर।
अनि 1.5 महिना पहिलोचोटि हो र मलेसिया
पहिलोपल्ट उहाँको अनुभव ठिक छ।
अनुभव
जे होस् उहाँको यसो उहाँ अलिक लक्की पर्नु भएको छ, ठाउँ राम्रो छ, बस्ने ठाउँ सुनसानै, रुम पनि खुल्ला छ, त्यो भएकोले गर्दा मजा भएको छ। कोही ठाउँमा चाहिँ धेरैजनाको ग्रुपतिर पऱ्यो भने चाहिँ समस्या नै हुन्छ।
गाडी धेरै
हेलो गाइज, अब चाहिँ हामी म्याटिनमा आइपुग्यो। अब यहाँनिर चाहिँ हाम्रो अलिकति म्याटिन ठुलो मार्केट छ, अब यहाँ आइपुग्यो। भर्खर खुल्दैछ 9 बजे, अलिकति जाम भएर, जाम भएको कारणले गर्दा ढिलो ढिलो भयो। यता हाम्रो साथी फोटो पनि खिच्दै हुनुहुन्छ। अब यहाँबाट हामी भित्र गएर पहिला सुरु यो भित्रै छ आइएमई, पहिला पैसा हाल्ने, पैसाको रेट कति रहेछ हेरौँ, त्यस पछाडि सामान किनेर भरे फर्किने बेला त यता बसेर यसो चिया पिएर जानु पर्ला। र दुईजना चाहिँ नयाँ हो। म चाहिँ पहिला यहाँ रुमबाट साइकलमा आउँथेँ यो ठाउँमा चाहिँ, अहिले चाहिँ साइकलमा नै डर लाग्छ। अहिले चाहिँ हामी गाडीमा, अब यहाँबाट हामी चाहिँ भित्र छिरियो। ल सट्टै हामी भित्र छिरियो। एक्सपेन्सिभ होइन, यहाँ यताबाट जानुपर्छ होइन, माथि होइन, पहिला यो मिल्दैन यहाँबाट, उताबाट मात्रै हो। किन? वा अफर रहेछ, अफर
एक्सपेन्सिभ छ नि हौ ब्रो।
हो र?
यस।
कसरी एक्सपेन्सिभ छ? मनी ट्रान्सफरमा त आइयो आइएमईमा, तर अहिले बन्द रहेछ। अब हजुर यो माथि लेखिरहेछ त अनि हेर्नु र कसरी हेर्न मिल्छ? सायद 10 बजी खुल्छ होला, बन्द भएको त होइन होला। 10 बजी खुल्यो भने नि ठिकै छ। अब 1 घन्टाभित्र सामान किनेर किन्नु पर्ला। ए त्यो कसरी फेरि?
दिएको पर्दैन
यो त्यसरी सिद्धियो अब। तपाईँको विचार खै? आजको मूल्य यहाँबाट सुरु हुन्छ। ए ल अब के के किन्ने, यहाँबाट निकाल्न थाल्नु ल। उतै छ प्लास्टिकको त्यहाँनिर हो,
के 10 रुपियाँको यही त नि हो।
प्लास्टिक हो। म त उतापट्टि गाजर हाल्नु छ। ल ल ल ल ल ल हाल्नुहोस् ल। गाजर मुला लानु पर्यो। म चाहिँ गाजर बोक्छु, मुला बोक्छु। अनि यो चाहिँ थुक्पा खानको लागि एकदम दामी हुन्छ। भिडियो चाहिँ म रेगुलर रेगुलर हुँदै जान्छ।
हेर्नु हो, खानु खानु नखानु
के हो छन्दै बोक्नु न राम्रो, यत्रो थाकमा त भएर कुहिएको नबोक्नु होला।
भयो।
भयो भयो,
त्यहाँ उ गर्नुपर्छ हौ।
पर्दैन त्यो, हाल्नु न यसमा, पहिला झोलामा हाल्नु न।
यहाँ एकदम सस्तो सस्तो रहेछ। प्याज 1 रुपियाँ 69 पैसा रहेछ केजीको। आलु पनि छ 1 रुपियाँ 79 सेन्ट। एकदम सस्तो सस्तो रहेछ यसपालि, अलिक सामान सस्तो जस्तो लाग्यो। टमाटर भयो, टमाटर रहेछ 3 रुपियाँ केजी। काँक्रा चाहिँ 6 रुपियाँ केजी रहेछ यहाँनिर। अनि उतापट्टि बोडीहरू लानु पर्यो। अरू के छ? प्याज बोक्ने हो। सामान त यसपालि अलिक लामो समय पछाडि आएको, अलिक सस्तो सस्तो पाएको जस्तो लाग्यो। अब यहाँ ब्रोकाउली एक पिसको 2 रुपियाँ 60 सेन्ट भनौँ न, 4 रुपियाँ 50 सेन्ट। यो सेतो चाहिँ, यो चाहिँ अलिक सस्तो रहेछ। यहाँ अब सिमी लानु छ, यो चाहिँ 10 रुपियाँ केजी। अब चाहिँ हाम्रो एक सर चाहिँ सामान किनिसक्यो। म त यो माछाहरू त हेर्नु सकिनँ है। यतातिर के के किन्ने भयो हाम्रो यो सामानहरू होइन, त्यो किन्यो। अब यसलाई हामीले यहाँ साइडमा लगाइराख्ने, अनि हामी जानुपर्छ माथि। उता भित्र, अझै भित्र छैन नि त, यता यता घुमाउनु त। हो, यो साइडमा केराको साइडमा राखिदिनु हो, त्यहाँनिर हो, यतिमा राख्नु।
केराहरू सस्ता हाल्यो मान्छेहरू।
त्यही हो त, रातो अर्कै खालको रहेछ त।
होला कति यता
हो, हाम्रो रुममा फल्ने यस्तै हो, सेम हो हाम्रो रुममा भएको।
यो केरा आमा कत्रो बोझ हालेर।
ल जाउँ माथि, माथि जाउँ, त्यस पछाडि आउँ अनि मात्रै तौल्यौँ है।
अजुवाको बेच भेट्छ यहाँ।
के को?
अजुवा
खै मलाई त्यो चाहिँ थाहा भएन। ल जाउँ, अब हामी तलमाथि जान्छौँ अलिअलि घरतिर नानीहरूलाई पठाउने सामान पठाउनलाई किन्न पर्नेछ। हेरौँ के के पाइन्छ। त्यो सामान ट्रली त्यहाँनिर सामान किनेर छोडिराखेको, अर्को सरले थाहा नभएर लिएर आउँदै हुनुहुँदो रहेछ फेरि यतै। फेरि उता चाहिँ कपडा पसलहरू छन्। के को अफर हो यस्तो?
मिडिया कि
हजुर, यहाँ उता चाहिँ कपडा पसल छ है, जानुभयो भने। कता होइन, माथि जाने हो नि त, अनि लिएर त जानु मिल्छ कि के लानु भनेर नि त्यसै छोडेको। यहाँ उता चाहिँ कपडाहरूको छ। यो यहाँको मार्केट दुईजना साथीहरू त खुरुखुरु कुद्यो त। अब यहाँ माथि चाहिँ कपडाहरू छ धेरै जस्तो चाहिँ। त्यो पनि हान्नु पऱ्यो नि त।
मेरो फोटोटा पनि डिलिट नगर्नु क्या,
ओके,
मलाई पहिला हालिदिनु नि, त्यसपछि डिलिट गर्नु त।
ल खिच्नु
फोटो खिच्नु हो रविन्द्र सर?
दुईटा,
ल
यस्तो दुईटा भने
वा, अझै खै अर्को स्टाइल कस्तो छ?
खुलिनु न हातमा
अर्को नि खिच्नु न, एउटा स्टाइल।
तपाईँहरू प्रपोज गर्दै गर्नु, फोटो खिचिदिन्छु। उसले
सरी सरी, मैले भिडियो बनाएको क्या, फोटो खिचेको छैन।
यहाँ बनाएको खिचेन।
फेरि बस्नु त। हाम्रो एकजना सरको किनिसक्नुभयो, त्यस पछाडि हाम्रो अर्को सरको। मेरो त अलिक थोरै थोरै छ। ल साथीहरू, अब चाहिँ हाम्रो काम भयो। अब चाहिँ हामी यहाँबाट फर्किएको। आजको चाहिँ पैसाको रेट ट्याक्कै तपाईँहरूलाई भन्नु पर्यो। अहिले चाहिँ यहाँनिर यो चेन्ज हुने रहेछ समय समयमा, त्यसले गर्दा देखाएको छैन। 38.20 रहेछ आजको चाहिँ यो मनी ट्रान्सफर आइएमईमा चाहिँ। अब यहाँबाट चाहिँ पैसा लगाएर हामी फर्कियो। यता यता आउनु यता। 38-20 है। अब योभन्दा एक वर्ष अगाडि 28-27मा हालेको, अब एक वर्षमा यति धेरै चेन्ज भयो। जस सबैजनालाई फाइदा भयो विदेशमा बसेर कमाउने जति सबैजनालाई। अब चाहिँ हामी यहाँबाट रुमतर्फ फर्किने तर्खरमा छौँ। ल, सामान पनि टन्नै किनियो, टन्नै भन्नाले यसो हामीलाई चाहिँदो चाहिँ किनियो अनि पैसा पनि हाल्यो, त्यसको काम पनि भयो। अझ दुई तिनवटा काम एकैपल्ट भयो। अब चाहिँ हामी रुम फर्कियो र नेक्स्ट भिडियोमा फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ म तपाईँहरूसँग बिदा मागेँ। शुभ दिन। अनि आजको नम्बर दुईवटा मात्रै छ साथीहरू, धेरै धेरै नकाट्नु होला। यसो आफ्नो बचत गरेर सेभ गरेर त्योभन्दा उपयोगी पैसा यसो अलिअलि मात्रै काट्नु होला। यति भन्दै आजको भिडियोबाट सबैजनालाई बाई बाई।